हालैको अविरल वर्षा र बाढीले प्रभावित विराटनगर 12 र 16 का बाढी पीडितहरूका लागि जीवन विकास सामुदायिक अस्पतालले आज स्वास्थ्य शिविर सञ्चालन गरेको छ। शिविरमा स्थानीय सो क्षेत्रका बासिन्दाहरूलाई निशुल्क स्वास्थ्य परीक्षणका साथै आवश्यक औषधि वितरण गरिएको अस्पतालले जानकारी दिएको छ।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
शिविरमा बाढी पछिको स्वास्थ्य जोखिमलाई मध्यनजर गर्दै सर्दी, खोकी, छालाका समस्या, पानीजन्य रोग, सुगर, प्रेसर सम्बन्धी जाँच गरिएको जीवन विकास सामुदायिक अस्पतालका व्यवस्थापन समिति सदस्य विनय गजुरेलले जानकारी दिनुभयो। अस्पतालका बालरोग विशेषज्ञ डाक्टर सुमित घिमिरेको नेतृत्वमा अन्य चिकित्सक तथा नर्सहरूको टोलीले करिब 150 बढी बाढी प्रभावित नागरिकहरूको स्वास्थ्य परीक्षण गरेका थिए। सामुदायिक अस्पतालका फिल्ड म्यानेजर अजय कुमार शाहले भने बाढी पीडितहरूको स्वास्थ्य चेक जाँचसँगै जीवन विकास लघुवित्त संस्थाद्वारा शनिबार बिहानैदेखि निशुल्क खानाको पनि प्रबन्धन गरिरहेका छौँ। कार्यक्रममा स्थानीय सो वडाका जनप्रतिनिधि तथा समाजसेवीहरूको सहभागितामा स्वास्थ्य शिविरसँगै निशुल्क खानाको व्यवस्थापन गरिएको थियो। स्वास्थ्य शिविरमा औषधि वितरण, प्राथमिक उपचार र स्वास्थ्य सल्लाहका साथसाथै आवश्यक रोग नियन्त्रणका उपायहरूबारे जनचेतना कार्यक्रम पनि गरिएको जीवन विकास सामुदायिक अस्पतालका संयोजक तेजस्वी मण्डलले जानकारी दिनुभयो। यसका साथै जीवन विकास लघुवित्त संस्थाले मोरङ लगायत अन्य देशका विभिन्न स्थानहरूमा बाढी प्रकोप क्षेत्रमा निशुल्क खाना र आवास व्यवस्थापन पनि गरिरहेको जनाएको छ।